नेपाल बाइट्सको नयाँ भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज हामी चाहिँ फ्रिज वा एसी चाहिँ कसरी काम गर्छ, यसभित्र के के सामानहरू प्रयोग भएको हुन्छ, यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। नमस्ते साथी, म रोशन घिमिरे र तपाईँले हेर्दै हुनुहुन्छ नेपाल बाइट्स। तपाईँहरूलाई पनि यस्तो गर्मीमा पनि फ्रिजमा कसरी चिसो होला भनेर चाहिँ ख्याल आउँछ, पक्कै पनि आउँछ होला। त्यसो भए चाहिँ यो भिडियो सुरु गरौँ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मैले तीन मेन कुराहरू भन्न चाहन्छु। यही कुराले नै तपाईँले चाहिँ अगाडि भिडियो बुझ्नुहुन्छ। यदि यो छुटाउनु भयो भने चाहिँ अगाडि भिडियो बुझ्नुहुन्न। र पहिलो कुरा रहेको छ, जहिले पनि हिट इनर्जी चाहिँ हाई लेभलबाट चाहिँ लो लेभलमा फ्लो गर्छ। भन्नुको अर्थ जहिले पनि ऊर्जा चाहिँ उच्च तापक्रमबाट चाहिँ तल्लो तापक्रममा चाहिँ बग्ने गर्दछ। यसको लागि इक्जाम्पल लिगौँ। यदि तपाईँलाई पानी तताउनु छ भने ग्यासमा चाहिँ ग्यास बाल्नुहुन्छ, पानी तताउनुहुन्छ, ग्यासको तापक्रम धेरै हुन्छ, त्यसैले चाहिँ त्यसको तापक्रमको इनर्जी चाहिँ तपाईँको चाहिँ पानीमा जान्छ, त्यसैले चाहिँ पानी तात्छ। यदि त्यही पानीलाई सेलाउनु छ भने के गरिन्छ भन्दाखेरि ग्यास बन्द गरिन्छ। अब वातावरण धेरै चिसो हुन्छ त्यो पानीको तापक्रमभन्दा। यसको मतलब साथी, हामीले फ्रिजमा राखेको चिजहरूमा चाहिँ चिसो घुसाउने होइन रहेछ। फ्रिजमा भएकै कुराहरूबाट चाहिँ तातो निकाल्यो भने त्यो अल्टिमेटली चाहिँ त्यो कुरा चाहिँ चिसो हुन्छ। अब दोस्रो कुरा, जब पनि कुनै ग्यासलाई तपाईँहरूले कम्प्रेस गर्नुहुन्छ नि, तब त्यो चाहिँ लिक्विडिफाई हुन्छ। भन्नुको अर्थ तरल अवस्थामा जान्छ। ग्यासलाई प्रेसराइज गर्ने बित्तिकै चाहिँ लिक्विडिफाई हुन्छ। अब यसको लागि एउटा इक्जाम्पल लियौँ। यो चाहिँ लाइटर, सामान्य लाइटर, जसभित्र चाहिँ एकदमै प्रेसर छ, त्यसैले यसभित्र भएको ग्यास चाहिँ लिक्विड फर्ममा बसिरहेको छ। अथवा भनौँ एउटा पर्फ्युम, पर्फ्युममा पनि तपाईँको चाहिँ भित्र चाहिँ एकदम प्रेसर हुन्छ, त्यसैले यसो हल्लाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ लिक्विड छ भन्ने चाहिँ थाहा हुन्छ, यसमा झोल छ भन्ने थाहा हुन्छ। अरू तेस्रो र एकदम महत्त्वपूर्ण कुरा साथीहरू, जब पनि कुनै यसरी प्रेसराइज गरेको लिक्विडिफाई भएको चाहिँ ग्यासलाई चाहिँ तपाईँले सानो नोजल अथवा सानो भागबाट चाहिँ एक्कासी ठुलो भागमा, यस्तो वातावरण ठुलो भागमा चाहिँ एक्सपान्ड गर्नुहुन्छ नि, त्यसमा चाहिँ एकदमै यो ग्यास चाहिँ चिसो भएर निस्किन्छ। तपाईँले आफैले पनि एउटा बडी स्प्रे अथवा पर्फ्युमलाई चाहिँ यस्तै हातमा छर्केर चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै चिसो महसुस हुन्छ। अब विशेष गरी चाहिँ फ्रिज अथवा एसीमा चाहिँ चारवटा कुराहरू लागेको हुन्छ साथी। तीमध्ये पहिलो कुरा हो कम्प्रेसर, अर्को हो कन्डेन्सर, अर्को हो फिल्टर र एक्सपान्सन, अन्तिम कुरा रहेको चाहिँ इभापोरेटर। अब कसरी काम गर्छ त यसलाई हेरौँ। एसी र फ्रिजमा मात्र फरक के छ भन्दाखेरि साथी, यी चारवटै कुराहरू चाहिँ फ्रिजमा एकै ठाउँ हुन्छ, एउटै बक्समा हुन्छ भने एसीमा चाहिँ कम्प्रेसर र कन्डेन्सर छुट्टै हुन्छ, जुन कोठा बाहिर हुन्छ छुट्टै बक्समा भने इभापोरेटर अनि फिल्टर र एक्सपान्सन चाहिँ कोठाभित्र रहेको हुन्छ। फ्रिजमा त हामीले साथी तिनवटा कुराहरू सजिलै देख्न सक्छौँ। पछाडिपट्टि हेर्नुभयो भने चाहिँ कालो ढिक्का रहेको हुन्छ, त्यो चाहिँ कम्प्रेसर हो। र फ्रिजको ठ्याक्क पछाडिपट्टि धेरै लामो पाइपहरू यस्तो चाहिँ आकारमा रहेको हुन्छ साथी, ठ्याक्क फ्रिजको पछाडिपट्टि, त्यो चाहिँ कन्डेन्सर हो। र फ्रिजभित्रको चाहिँ डिफ्रिज खोल्नुभयो भने चाहिँ साथी तपाईँहरूले त्यसमा चाहिँ पाइपलाइन जस्तो त्यो गिर्खा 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 देख्नुहुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ इभापोरेटर हो साथी। अब यो भित्र फ्रिजभित्रै पनि तपाईँले अलिकति लाइट बालेर पछाडिबाट हेर्नुभयो भने चाहिँ त्यहाँ फिल्टर र चाहिँ एक्सपान्सन देख्न सक्नुहुन्छ, जुन चाहिँ एउटा लामो पाइप अनि एउटा सानो ढिक्का रहेको हुन्छ साथी। अब यो कसरी काम गर्छ त भन्दाखेरि चाहिँ जब पनि कुनै रेफ्रिजरेन्ट चाहिँ ग्यास चाहिँ कम्प्रेस हुन्छ कम्प्रेसरमा, तब त्यो चाहिँ लिक्विडिफाई हुन्छ। कम्प्रेस गरिसकेको लिक्विडलाई चाहिँ कम्प्रेसरले चाहिँ कन्डेन्सरमा पठाउँछ। कन्डेन्सर फ्रिजमा केही पनि हुँदैन, लामो पाइप हुन्छ भने एसीमा चाहिँ पछाडि पङ्खा लगाएर चाहिँ त्यसलाई कुल गर्ने चाहिँ सिस्टम मिलाएको हुन्छ। त्यो कुल गरिसकेपछि केमा जान्छ भन्दाखेरि साथी, पहिला सुरु त्यो फिल्टरमा जान्छ, जसबाट चाहिँ मोइस्चर र फोहोर चाहिँ एब्जर्ब हुन्छ अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ एक्सपान्सनमा पठाइन्छ। र अहिलेको चाहिँ तेस्रो कुरा याद गर्नु होला साथी, जब पनि कम्प्रेस भएको चाहिँ लिक्विड चाहिँ सानो नोजलबाट चाहिँ एक्कासी चाहिँ ठुलोमा जान्छ, एक्सपान्ड हुन्छ नि, तब चाहिँ त्यो ग्यास चाहिँ एकदम चाहिँ कुल हुन्छ, चिसो हुन्छ। अब त्यो कुल चिसो भएको एक्सपान्सनबाट चाहिँ हामीले कहाँ पठाइन्छ त्यो ग्यास भन्दाखेरि चाहिँ साथी, हामीले चाहिँ उसमा इभापोरेटरमा पठाइन्छ। इभापोरेटरमा चाहिँ के हुन्छ, एकदम चिसो हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ, कुनै पनि वातावरण फ्रिजमा भए खानेकुराहरू र एसीको भए चाहिँ कोठाको चाहिँ तापक्रम चाहिँ त्यसले चाहिँ एब्जर्ब गरेर फेरि त्यसलाई त्यो ग्यासलाई चाहिँ लगेर चाहिँ कम्प्रेसरमा लगेर चाहिँ फेरि कम्प्रेस चाहिँ गरेर लिक्विड बनाउन थाल्छ। अब फेरि यसरी नै एउटा चाहिँ फुल साइकल चल्छ, चाहिँ रेफ्रिजरेसन साइकल चल्छ। यसरी नै चाहिँ हाम्रो चाहिँ फ्रिज र चाहिँ एसी चाहिँ ले चाहिँ चिसो हावा दिने काम गर्दछ साथी। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने चाहिँ लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। नमस्ते साथी, तपाईँको दिन शुभ रहोस्।